जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तवितराणि। अस्मद्गुरोर्भगवतो
सिन्धो रामानुजस्य शरणं प्रपद्ये।
रामानुजस्य चरणौ यति पदि पदभृङ्गं कौशिकाधीशचन्द्रं
कौशिकादिशचन्द्रं सदरिपुमदसत्यं
सदरिपुमदसत्यं वादिसीमार्यभक्तं
भक्तं
कमलनयनमार्यानन्तवरीकशिष्यं सकलभुजवरिष्ठं योगिराजं भजामि।
मार्यानन्तवरीकशिष्यं सकलभुजवरिष्ठं योगिराजं भजामि। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदम्
पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोवाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्वाक्यं कृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने
वासुदेवाय हरये परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायण परं तपः, नारायण परं ज्ञानं, नारायण परागति।
देवाय श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री हरिशरणम।
एकादश स्कन्ध।
अब एकादश स्कन्ध आरम्भ हुन्छ। अब यो एकादश स्कन्धमा जति पनि कुराहरू भगवानका मुखारविन्दबाटै निक्लेका हुन् भनौँ, त्यही कुरालाई भगवानले उद्धवजीलाई जति भन्नुभयो, यहाँ ठुल्ठुला योगेश्वरहरूले कस्तो कस्तो ज्ञान दर्शाउनु भएको छ यस विषयमा आउँछ। र पहिलीबाट शुकदेव स्वामीले भगवानलाई चिन्तन गर्नुहुन्छ, प्रभु तपाईँ अज्ञान रूपी अन्धकारलाई नष्ट गर्नेवाला तपाईँको मुखारविन्दबाट भएका वाणीहरू छन्। हजुर कस्ता हुनुहुन्छ? हजुरलाई ज्ञान पनि चाहिएन, अज्ञानता के छुनै सक्दैन। हजुर भगवान पूर्ण काम हुनुहुन्छ, हे श्रीकृष्ण, हे सच्चिदानन्द घन। तर तपाईँ पूर्ण हुँदाहुँदै पनि भक्तलाई रक्षा र धर्मको प्रचार प्रसार, गोसेवा इत्यादि धर्महरूलाई त्राण गर्नको लागि, रक्षा गर्नको लागि आउनुभएको हो। तपाईँ साक्षात ईश्वर भइबक्सिनुहुन्छ। हजुरलाई म नमन गर्छु, साष्टाङ्ग गर्छु भनेर अब यता श्री शुकदेव स्वामीले भन्नुहुन्छ। अब त्यसरी भन्नुहुन्छ कि कसलाई उद्देश्य गरेर? परीक्षित राजालाई भन्नुहुन्छ। अब श्री बादरायणरुवाच, अब कृत्वा दैत्यवधं कृष्णः सरामो यदुभिर्वृतः भुवोतारयद्भारं जविष्टं जनयन कलिम भन्ने। अब पहिलेबाट कृष्ण भगवान सराम बलराम सहित भएर अब के कर्म गर्नुभयो? यदुभिर्वृतः, यदुवंशीहरूले युक्त भएर दैत्यको वध गर्नुभयो। कस्ता दैत्य? अत्यन्त दुष्ट पापी, ब्राह्मणको दुःख दिने, धर्मलाई नष्ट गर्ने गोवध गर्ने, यस्ता प्रकारका पापीहरूलाई चाहिँ भगवानले नष्ट गर्नुभयो। अब यति त गर्नुभयो, अब पृथ्वीको भार त हरण गरिसकेँ मैले। अब भगवानले चिन्तन गर्नुहुन्छ, अब यो कलिकाल, कलिम भनेको क्या हो? झगडा। यो चविष्टम कलिका कलिम, यो अत्यन्त तेजी, त्यसलाई हटाइ नसक्नेवाला, धेरै चाहिँ तेजले युक्त भएको यो कली हो। यो कलीलाई चाहिँ अब पृथ्वीको भार अब हटाएँ मैले, तर अर्को कुरा बाँकी छ। भगवान्ले चिन्तन गर्नुहुन्छ, यी यदुहरूलाई नष्ट नगरिकन फेरि यिनीहरूले पनि धर्मको विरुद्ध गर्छन् होला। यिनीहरू देवताहरूका अंश हुन्, जुन अंशबाट आए उही अंशमा प्रवेश गराउनु पर्ने मेरो कर्तव्य हो। मैले यिनीहरूलाई संहार गरौँ भने मेरा पुत्र नाति इत्यादि भए, त्यो पनि उचित छैन। अब कोही ब्राह्मणबाट म श्राप पराएर यिनीहरूलाई पनि नाश गर्नु पर्यो भन्ने भगवानको एउटा कामना भयो। अब त्यहाँ भन्नुहुन्छ यही एको पिता सुबहु पाण्डु सुता सपत्नैर दुर्द्युत हेलन कच ग्रहणादि विस्तान कृत्वा निमित्तमितरे तरत समेतान हत्वा नृपान निरवहत क्षितिभारमीशः। अब भगवान त ईशा समर्थ हुनुहुन्छ नि, ईशा ऐश्वर्य, ऐश्वर्यदाता, भगवानको चाहिँ विचारबाटै संसार चलेको। यस्तो प्रकारले भगवानले अब एको पिता सुबहु धेरै रिसाउने पार्नुभयो नि त अब पाण्डुका छोरा पाण्डवहरूलाई, अब पाण्डु राजाका छोरा पाण्डुहरूलाई धेरै रिसाउने पार्नु हो। कताबाट? शपथ नै शत्रुबाट, उनीहरूको शत्रुत्व भाव गराउने, यो सबै भगवानको खेल हो भन्नुहुन्छ सुखदेव स्वामी। दुर्द्युत भनेको छलपूर्वकको यता कपटरूप जुवा खेलाए। हेलन कति हेला गरे त कचग्रहण आदि। अब द्रौपदीको कच भनेको केसलाई समातेर लछार पछार गर्नु, त्यतिखेरै भगवान्ले वध गर्नु सक्नुहुन्थ्यो नि, तर भगवान त लीला गर्न आउनुभएको। अब यो यसै भएर भगवानको विचार चाहिँ त्यो हो, त्यो त भगवान्ले गराएको घुमाएर। तान कृत्वा, अब त्यसो गर्नु कसरी? इतरेतर तह समेतान, अब परस्परमा प्राप्त भएका निमित्त भएका त्यो गरेर ती अरू राजाहरू दुर्योधनादि राजाहरूलाई निमित्त बनाएर भगवान्ले अब ती नृपान भनेका त्यस्ता दुष्ट पापी राजाहरूलाई हत्वा मारयित्वा मारेर, अब यदुद्वारा मारेर भनौँ। अब यस्ता प्रकारले क्षितिभारम क्षिते पृथिव्या भारम भार, त्यो पापरूपी भारलाई निरहरत नाश गर्नुभयो भगवान्ले। त्यो सबै भगवानको खेला हो। हे परीक्षित राजन, फेरि भूभार राजपृतना यदुभिर निरस्य गुप्तै स्वभाव रचिन्तयत प्रमेय मन्ये वनेर्ननुगतोप्यगतं विभारं यद यादवं कुलमहो अविषह्यम आस्ते, अविषह्यम आस्ते, अविषह्यम आस्ते भन्नुहुन्छ। अब यतापट्टि भगवानले विचार गर्नुभयो, भूभार राजपृतना, अब पृथ्वीका भार भएका राज्ञाम पृतना सैन्यहरू सैन्यानी, अब भार भएका त्यस अब पृथ्वीको भार भएका सैन्यहरू सहित राजाहरू सहित तिनीहरूलाई के गर्नुभयो? यदुभि गुप्तै रक्षितै स्वयं स्वेन रक्षितै, आफूले रक्षा गरिएका यदुभि आफ्नो छोरा नाति इत्यादि यदुवंशीबाट निरस्य नाशयित्वा, अब नाश गरेर तिनीहरूलाई मारेर भनौँ। अब कस्तो स्वभावभि गुप्तै, उनीहरूलाई चाहिँ भगवान्का बाहु हस्तबाट नै रक्षा गर्नुहुन्थ्यो। जति दुःख आए पनि भगवान्ले आफ्नो बाहुलीबाट ती शत्रुहरूलाई वध गर्दै गर्दै अब रक्षा गरेर ती राजाका सैनिकहरूलाई नाश गरेर अब भगवान्ले फेरि के गर्नुहुन्छ त? मन्ये अवने ननु ननु निश्चय, अब अहि अप्यगतम भारम, अब अवने गत, अब पृथ्वीमा आएर ननु निश्चय र अगतम अपि भारम, अलिकति त गएन नि भार, अरू त भार सबै गयो तर अलिकति किन गएन अलिकति भन्दा हुँदी यदुकुलको चाहिँ भार यिनीहरूलाई नाश गर्नै पर्छ, यो विचार गर्नुभयो भगवान्ले नि। तर अविषयमा आस्ते अब कुलम यादवम कुलम याद अविषयम आस्ते, अब म त्यसै गएँ आफ्नो धाममा भने यिनीहरू त बलिया छन्, सुर छन्, यिनीहरू घमण्डी गर्लान्, अहङ्कार गर्लान्, सबलाई फेरि धर्म नष्ट गर्लान्। अब यिनीहरूलाई चाहिँ कसरी यिनीहरूको चाहिँ अन्त गर्ने भनेर भगवान् विचार गर्न लाग्नुभयो। कुलम अब अविषयमा आस्ते, तिनीहरूलाई चाहिँ कसैले रोक्न नसक्नेवाला यो कुल छ। अब नैवान्यतः परिभवोस्य भवेत् कथञ्चित् यत्संश्रयस्य विभवोन्न अनस्य नित्यम अन्तःकलिम यदुकुलस्य विधाय वेणुं स्तम्भस्य वन्यमिव शान्तिमुपैमि धाम। भगवानको विचार। अब के भन्नु, अन्य त परिभव तिरस्कार हुँदैन, यिनीहरू बलवान छन्। पराजय परिभव भनेको पराजय तिरस्कार एउटै हो। अन्य त न अस्य यो कुलको, अस्य कुलस्य अन्यतः परिभव न एव हुँदैन नि, किनभने कथञ्चित नभवे हुँदैन नि कहिले पनि। किनभने अब आत्मसंश्रयस्य, अब मैले नाश गरौँ भने त अब के हुन्छ, अब मत संश्रयस्य मेरै आश्रय लिएका हुन् हो यो कुल भने अब यहाँ पृथ्वीमा छाडेँ भने, यिनीहरूलाई छाडेर म गमन गरेँ भने नित्यम निरन्तर विभव नहनस्य, अब विभव भनेको सम्पूर्ण ऐश्वर्यहरू राम्रो कर्महरू चाहिँ उन्नहनस्य यत संश्रय चाहिँ यस्ता प्रकारका हुनेछन् यिनीहरू, अब नित्य हुनेछन्। मैले छाडेर गएँ भने त यिनीहरूले भाँड जे जे पायो त्यही त्यही गर्नेछन्। अब यिनीहरूलाई त स्वयं त नष्ट गर्नु भएन कि किन, अब किन भएन त नष्ट गर्नु मैले? कथञ्चित कहिल्यै पनि मत संश्रयस्य छ नि यो कुल, मत संश्रयस्य ममा आधार लिएको यो कुललाई मैले स्वयं त नाश गर्नु भएन। यदुकुलस्य त्यसले अन्त अब के गर्नु पर्यो, म भगवान्ले विचार गर्नुहुन्छ अन्तकलिम विधाय, परस्परमा उनीहरूको हृदयमा चाहिँ एकदम कलि झगडा उत्पन्न गराउनु पर्यो। अब भगवान्को विचार अन्तकलिम, अन्त भनेको अन्तस्करणमा, कलिम भनेको झगडा। अब हो त्यस्तो चाहिँ कसरी यिनीहरू मिलेका छन् अहिले, यिनीहरूलाई कसरी चाहिँ अब म नाश गरौँ त विधायक गरेर भन्ने विचार गर्नुभयो। अनि फेरि विचार के गर्नुभयो, अब म यसो गर्नु पर्यो, किनभने वेणु स्तम्भस्य वन्यम इव, वेणु भनेको बाँसको, स्तम्भस्य भनेको घारी भनौँ, स्तम्भ भनेको झाङ भन्नु पर्यो हाम्रो भाषामा। स्तम्भ त्यो बाँसको झाङमा हावा लाग्यो भने के हुन्छ, त्यो बाँसको चाहिँ परस्परमा घोटिन्छ, घोटेपछि के हुन्छ, आगो अग्नि उत्पन्न हुन्छन्। अग्नि उत्पन्न भएर त्यो डढेलो सबै त्यो जङ्गलै डढाइदिन्छ भने जस्तै त्यस्तै प्रकारले अब यिनीहरूलाई परस्परमा अन्तकलिम, अब बिचबिचमा यिनीहरूको झगडा उठाइदिनु पर्यो के गरेर, अब यो चाहिँ के उपाय गरौँ त भन्ने भगवान्ले सोध्दै हुनुहुन्छ। अब यहाँ अनि विधाय बेडुम स्तम्भ पर्ण्यम इव, अनि चाहिँ त्यसपछिबाट अनि धाम शान्तिम उपैमी अहम भन्नुहुन्छ।
देव गुरुजी, हरि गुरुजीको खुलेन अरे, त्यसलाई खोलिदिनु।
अब धाम कस्तो धाम, अनि मात्रै मेरो धाममा जान्छु, शान्तिम उपैमी, अनि मलाई पनि शान्ति हुन्छ, त्यो धाम पनि एकदम शान्ति दिनेवाला, अनि मात्रै जान्छु। अब यिनीहरूलाई चाहिँ कोही उपायबाट यिनीहरूको संहार गराउनु पर्यो, आफै गर्नु त मत संश्रय स्य कुलस्य ममा आदर गरेका हुन्, आफै त भएन, अर्काको निमित्त बनाएर भनेर यो सोध्नुभयो भगवान्ले। एवं व्यवसित एवं व्यवसित विचारित, अब भगवान्ले हे राजन भन्नुहुन्छ परीक्षित राजा, एवं व्यवसित विचारित, भगवान्ले यस्तो सङ्कल्प गर्नुभयो, सत्य सङ्कल्प ईश्वर, अब यसै गर्छु भनेर भगवान्ले सत्य सङ्कल्प एकदम दृढ विचार गर्नुभयो, सङ्कल्प ईश्वर समर्थ हुनुहुन्छ।
अब उहाँले के गर्नुभयो भने अब विप्राणाम ब्राह्मणहरूको साप ब्याजेन, सापको एउटा छलबाट, ब्राह्मणको छलबाट विभो समर्थ भएका भगवानले स्वकुलम सञ्चर्जे आफ्नो कुललाई नाश गर्नुभयो हे राजन भनेर शुकदेव स्वामी बताउँदै हुनुहुन्छ। अब समूर्त्या भगवानले के गर्नुहुन्छ? समूर्त्या लोक लावण्य निर्मुक्त्वा लोचनम नृणाम। अब गिर्भिस्ता स्मरताम चित्तम पदस्थानी इच्छतां क्रिया भयो। अब यहाँ अब भगवानको स्वमूर्ति कस्तो मूर्ति? भगवानको चाहिँ व्यक्त मूर्ति, सगुण मूर्ति, त्यस्तो मूर्ति चाहिँ कस्तो हो? जसले उहाँको कर्म, जसले उहाँको स्वरूपलाई देख्यो भने कस्तो हो? लोकलावण्य निर्मुक्त्वा, लोक भनेको सम्पूर्ण प्राणीहरू जति छन्, स्वर्गादिका जति ब्रह्मादि देवताहरू पनि लोकलावण्य। अब त्यस्तो लावण्य सुन्दरलाई चाहिँ मुक्त्वा छाडे। त्यहाँभन्दा अर्को को छ र? त्योभन्दा राम्रो को छ र भगवानको मूर्ति? अब स्वरूप, मूर्ति भनेको स्वरूप, किनभने दर्शाइदिनुहुन्छ, नाम पनि त्यस्तै, चरित्र पनि त्यस्तै हो। यस्तो प्रकारको चाहिँ मुक्तिया भनेको, मुखत्या भनेको क्या हो? तिरस्कार गर्ने, लोकको लावण्यपनलाई मुक्त्वा भनेको त्यसलाई छाड्ने, तिरस्कार गर्ने स्वमूर्त्या, आफ्नो मूर्तिबाट, आफ्नो स्वरूपबाट। नृणाम लोचनम, मनुष्यहरूको लोचन के आँखालाई चाहिँ भुल्याउनु भएन र उनीहरूको लोचन चाहिँ खालि यही नै भगवान् कृष्णलाई दर्शन गरौँ, उनीको चरित्र हेरौँ, स्मरण गरौँ। अब यो तल्लामा गिर्विस्ता स्मरताम चित्तम पदैस्ता निक्षतां क्रिया। अब यस्ता प्रकारले कि गिर्वी भनेको वाणीद्वारा भगवान्ले ताहा क्रिया, ऊ त्यो क्रियाको विशेषण ता क्रिया। अब भगवान्का ती कर्महरू कस्ता हुन्? अब कर्म चाहिँ भगवान्का कस्ता हुन् भने ती लीला भनौँ, ती लीला कस्ता हुन्? इच्छताम। अब त्यस्तो देख्दा हुँदी को मोहित पर्दैन, कसलाई चित्त लाग्दैन र दर्शन गर्न? अर्थात् तानी चरितानी च, ती चरित्रहरू पनि भगवान्का कस्ता राम्रा राम्रा। अब पदै भनेको फेरि चरणारविन्दले कति पवित्र बनाएको छ, भगवानको दिव्य मङ्गलमय चरणारविन्दले सम्पूर्ण पृथ्वीको मा पैर अर्पण गर्दा हुँदी कति पवित्र भइन् ती पृथ्वी हो। त्यस्तो प्रकारले तानी ती चरित्रहरू पनि चित्तम चित्तमा जो भक्तले स्मरता सम्झेका त्यस्ता प्राणीहरूको चाहिँ के गर्नुहुन्छ? ताहा क्रिया, ती क्रिया कर्महरू भगवानका लीला चाहिँ कस्ता हुन् भने यो संसारबाट मुक्ति गर्ने लीला हुन् भनेर गिर्भिता वाणीबाट चाहिँ तिनीहरूलाई स्मरण गरिरहन्छन् भक्तहरू, गाइरहन्छन्, चित्तबाट चित्तमा सम्झिरहन्छन् चरित्र, भगवानका क्रिया भनेका लीलाहरू पनि सम्झिरहन्छन्, कस्तो कस्तो लीला भगवान त यस्ता साक्षात् परब्रह्म सच्चिदानन्द घन रहेछन् भन्ने ती भक्तहरूलाई स्मरता चिन्तन गर्नेवाला भक्तहरूको मनमा त्यो लागिरहन्छ। अब यस्तो हुन्छ है हे परीक्षित राजन, भगवानको त्यो दिव्य मङ्गलमय मूर्ति त्यस्तो देख्दा हुँदी सम्पूर्ण लोकपालहरू लोकलावण्य मुक्ता तिनीहरू पनि अब तिरस्कार जति उनीहरूले छाडे, यहाँभन्दा सुन्दर कोही छैन हामीहरूलाई गति दिनेवाला भनेर ब्रह्मादि देवता। अब लोकलावण्य भनेको उनीहरूले पनि स्तुति गरिएका नि, एकदम सुन्दर मानेका, चरित्र स्मरण गरेका लीलाहरू भन्ने कुरा हो। अब आच्छिद्य कीर्तिम सुश्लोकाम वितत्य हिंसा नुकौ, कौ भनेको पृथ्व्याम, पृथ्वीमा चाहिँ अन्जसा भनेको कति राम्रो। अब भगवानको कीर्ति हेर्ने, सुश्लोकाम कीर्तिम आच्छिद्य। अब त्यस्तो वितत्य, अब त्यस्ता प्रकारले चाहिँ वितत्य तनु विस्तारे विस्तार गर्नुभयो पृथ्वीमा। भगवानको कीर्ति कस्तो, कसले नसुन्ने, कसले नामै जप्छन्, नामै स्मरण गर्छन्, चरित्र फेरि कस्ता, भगवानका ती लीला कस्ता। यस्तो प्रकारले कीर्तिम आच्छिद्य भनेको यस्ता प्रकारले फिजाएर कीर्तिहरू। अब अनि के गर्नु भयो? अनया, अब भगवानले यस्ता प्रकारको अनया कीर्तिया, अब त्यो कीर्ति जसले स्मरण गर्छ, चरितानी माथिल्लो श्लोकको सम्बन्ध आएको छ। चरितानी भनेको जो चरित्र सम्झिन्छ भने अब त्यसको तम भनेको यो संसाररूपी अन्धकारबाट अब तरिष्यन्ति, तर्दछन्, पार हुन्छन्। अनि यस्ता प्रकारको भगवानले ईश्वर स्वयं पदम अत्यगात यति गरेर भगवान जानुभयो है भने अब कसरी जानुभयो, श्राप कसरी पर्यो, यो कुरा त फेदैदेखि भन्नु पर्यो नि मलाई। प्रभु मलाई आज्ञा होस् भनेर साञ्चलिक वन्दना गर्नुहुन्छ परीक्षित राजा। अब भगवानै भनौँ, भगवान शुकदेव स्वामीले अब बताउन लाग्नुहुन्छ। अब शुकदेव स्वामी कस्ता हुन्, हामीहरूले प्रथम स्कन्धमा चाहिँ अध्ययन गर्दै आइयो। व्यास, पराशर, बुढा बाबु, आफ्ना व्यास सबै परीक्षित राजालाई जब शुकदेव स्वामीले श्रीमद्भागवत श्रवण गराउनलाई आरम्भ गर्दा त्यो ज्योतिर्मय देख्दा हुँदै यो सामान्य मानिस होइन, भगवान्कै रूप हो भनेर हेर्दै हेर्दै जाँदा भरे शुकदेवले आफ्नो स्वरूप त्यहाँ दर्शाउनु भयो। सूर्यको जस्तो चम्किलो ज्योतिबाट भित्र यसो हेर्दा सबै खडा भएर अनि उहाँलाई उच्च आसनमा राखेको हो। त्यो त प्रथम स्कन्धमा हामीले पढ्यौँ। अब यस्ता प्रकारका शुकदेव उहाँले प्रश्नको उत्तर दिँदै जानुहुन्छ अब राजालाई। राजोवाच, अब राजा पनि उस्तै भगवानका परम भक्त। अब भगवान कृष्णको सँगै एकै उदरमा बसेर जन्मे जस्तो हुन् नि त। साँच्चै भन्नुपर्छ भने जम्लिया भन्छौँ हाम्रो भाषामा, यतापट्टि भगवान कृष्ण र परीक्षित राजा जम्लेका हुन्। पहिले भगवान त्यहाँ जानुभयो त्यो चक्र, अब त्यो नारायण चक्र ब्रह्मास्त्रलाई शमन गर्नुभयो पेटमा, परीक्षितले वरिपरि दर्शन गर्नुभयो अनि त्यही गर्भबाट बाहिर निक्लिनुभयो। उहाँ पेटमा त सँगै बस्नुभयो, सहोदर भन्नुपर्छ। अब त्यस्ताले अनि त्यो पुरुष कहाँ गयो त्यो भनेर अनि बाहिरबाट चाहिँ अब जन्मिसकेपछि मनले खोजी गर्न लाग्नुभयो। अनि त्यहाँभन्दा ठुलो भक्त को हो र? अनि फेरि यहाँ भन्नुहुन्छ राजोवाच ब्रह्मण्यानाम वदन्यानाम नित्यं वृद्धोपसेविनाम विप्रसाव कथम भूत वृष्णिनाम कृष्ण चेतसाम। अब यो ब्राह्मणको श्राप कसरी पर्यो त? हेर यी यदुहरूलाई यो कुरा खुलाएर बताइदिनुपर्छ। यी यदुहरू कस्ता थिए? ब्रह्मण्यानाम ब्राह्मणको सेवा गर्ने। अब ब्राह्मणको सेवा गर्नेले फेरि तिनी ब्राह्मणले श्राप कसरी दियो होलान्? फेरि वदन्यानाम, अब उनीहरू कस्तो थियो? सत्यमा रहने। वदन्यानाम भनेको दान पुण्य गर्ने, ब्राह्मणहरूलाई दान गोदान इत्यादि गर्ने, सेवा गर्ने। अब त्यस्ता सबैलाई दुःखलाई नाश गरिदिनेवाला परोपकारी थिए। अब फेरि नित्यम वृद्धोपचेत, अब वृद्धोपसेविनाम सेविनाम, अब वृद्धहरूको उपसेवा गर्ने, निरन्तर सेवा गर्ने। वृद्ध भनेको वृद्धजनलाई र वृद्ध भनेको ज्ञान वृद्धलाई, वयोवृद्ध र ज्ञान वृद्धलाई सेवा गर्ने। कथम विप्रसाप अभूत। फेरि वृष्णि नामी वृष्णि वंश भन्। कृष्ण चेतसाम, फेरि कृष्णलाई चाहिँ निरन्तर स्मरण गर्ने, चित्तमा भगवानलाई धारण। कसरी विप्रसाप भयो? यह निमित्त सबै साप हो यादृशो द्विज सत्तम, हे द्विज सत्तम, हे श्रेष्ठ सत्तम ब्राह्मण, कसरी चाहिँ अब यो भयो? यह निमित्त सबै साप, त्यो श्राप के कारणले भयो? यह निमित्त ससाप यादृश, कस्तो थियो त? कथम एकात्मनाम, फेरि तिनीहरूको एकात्मता। अब एकात्म थिए, एउटै प्रेम थियो, आत्मा चाहिँ एकै थियो उनीहरूको, ती यदुहरूको। तर त्यस्ताले फेरि बिचबिचमा झगडा कसरी गरे त? कथम अर्थात् अद्वैत सिद्धान्तले युक्त भएका थिए नि, भगवान एउटा ईश्वर कृष्णलाई नै मान्थे ती अरू यदुहरू। भेद यता कथम, यो भेद कसरी भयो त? परस्परमा विरोध किन भयो? मे मह्यम सर्वम एतद् वदस्व, मलाई यो सम्पूर्ण कुरा सुनाइदिनु होला प्रभु, नमस्कार। अब प्रार्थना जिज्ञासा लिनुभयो श्री शुकदेव स्वामी फेरि भन्नुहुन्छ। अब यहाँ त श्री पनि आयो, काहीँ श्री आउँदैन त शुकदेवको मासतिर। कति श्री शुकदेव भन्दै आयौँ, सुकौवाच सुकौवाच भन्दै छ, यहाँ श्री सुकौवाच भयो। तर यी शुकदेव स्वामी चाहिँ के हुनुभयो त? श्री किन आयो?
श्री भनेको राधाले पनि कोही कुरा बताउनु भयो अरे भगवान सम्बन्धी, सुगाको रूप धारण गरेर त्यहाँ आउँदा अनि लु आइज मेरो हातमा भनेर अब राधा चाहिँ देवीले भनौँ आह्लादिनी शक्ति राधाले अनि यसो यसो उहाँले हातले यसो गर्दा सुगाको रूप भएर सुगा गएर अनि बस्नुभयो राधाको चाहिँ हातमा। त्यतिखेर अनि कृष्णको यस्तो भए, कृष्णले मलाई यसरी छाड्नुभयो, तर कृष्णको कुरा चाहिँ नगर्नु है, लगेर नसुनाउनु तिमीले, तर रहस्य कुरा चाहिँ यो हो भनेर सबै सुनाएर बताएको हुनाले अब ती राधालाई पनि गुरु मानेको छ। अब यस कारणले श्री सुकोवाच यहाँ आयो। त्यो मात्रै नभएर श्री भनेको क्या हो? श्री भनेको शोभाले युक्त भएका, ज्योतिर्मय स्वरूप भएका, त्यो पनि श्री सुकोवाच भयो। अब फेरि अर्को श्रीले के बतायो भने हरिम श्रयति, हरिलाई आश्रय गर्नेवाला श्री, उनको सेवा गर्थे उनी, राधा कृष्णको सेवा गर्नेवाला भएर श्री सुकोवाच इत्यादि। अब यो पनि बताएको छ श्री सुकोवाच। अब बिभ्रत बपो सकल सुन्दर सन्निवेशम कर्माचरण भुवि सुमङ्गलमाप्त काम आस्थाय धाम रममाण उदार कीर्ति समर्तुमै कुलम स्थित कृत्य शेष। अब भगवानको बपु भनेको शरीर कस्तो हो परीक्षित राजन? सकल सुन्दर सन्निवेशम, भगवानले त यस्तो शरीर धारण गर्नुभयो, सम्पूर्ण प्राणीहरूमा मध्येमा सुन्दर, अत्यन्त सुन्दर सन्निवेश भनेको क्या हो? भगवानको हिनाई खुवाई गमन बोली सम्यक निशेषेण विषप्रवेशने सन्निवेश भनेको प्रवेश हुन्थ्यो, त्यो के प्रवेश भयो? सकल सुन्दर सन्निवेश। अब त्योभन्दा राम्रो के छ? भगवानको लीला, भगवानको चरित्र, भगवानको स्वरूप त्यस्तो सच्चिदानन्दगण। अब त्यस्तो चाहिँ बपु धारण गर्नुभयो नि त भगवानले, गोपिनीहरूलाई मोहित, भगवान भक्तहरूलाई मोहित बनाउनेवाला त्यस्तो शरीरलाई विभ्रत धारण गर्दा छँदा भगवान कस्ता हुन् फेरि? आप्त काम हो। अब यो आप्त काम पूर्ण काम छ भगवानमा। भगवानमा के स्वयं कामना पुरा भएको, जसलाई जे जे गर्नुपर्छ त्यो जानेर गर्न सक्ने असम्भव कर्महरू अप्रमेय भनेर भगवानलाई भनेको छ। भगवानको नाममा कसले गणना गर्न, प्रमाणित गर्न कसले सक्छ र? भगवानको चरित्र अनन्त छ। यस्तो प्रकारले भुवि भनेको संसारमा, पृथ्वीमा भगवान आप्त काम हुनुहुन्छ। सुमङ्गलम कर्म आचरण छन्। अब राम्रा राम्रा कर्महरू गर्नुभयो नि भगवानले। हो त्यस्ता प्रकारले फेरि उदार कीर्ति, भगवानको कीर्ति कस्तो छ? अत्यन्त उदार छ। उदार भनेको पुण्यदायक कीर्ति भगवानको। अब त्यस्ता भगवान धाम भनेको आस्थाय द्वारिका धाममा। अब यहाँ धाम भनेको कहाँ? द्वारिका धाम भन्नु पर्यो हो। त्यसमा चाहिँ रममाण रमणा गर्नुभयो। अब सम्पूर्ण वेदरूपा भएका ती सबै 16,108 रानीहरूलाई रमणा गर्नुभयो, आनन्द दिनुभयो। अनि अब सबै गरेर अब सबै पृथ्वीको भार हरण गरिसक्नुभयो। अब मेरो बाँकी चाहिँ यति नै छ है भनेको स्थितकृत्य शेष। यो चाहिँ कृत्य कर्म चाहिँ स्थित रहेको छ, शेष बाँकी रहेको छ। के छ भन्दा कुलम यदुकुललाई संहर्तुम नाश गर्न चाहिँ बाँकी रह्यो। अब यसलाई चाहिँ के गरेर चाहिँ नाश गरौँ भनेर ऐच्छत इच्छा गर्नुभयो। कुलम यदुकुलम संहर्तुम नाशयितुम ऐच्छत, भगवानको इच्छा भयो त्यस्तो। कर्माणि पुण्य निवहानि सुमङ्गलानि गाय जगत कलिमला पराणि कृत्वा कालात्मना निवसता वसुदेव के भिन्नारकम संगमन मुनयो निसृष्टा। अब यहाँ पुण्य निवहानि सुमङ्गलानि कर्माणि, भगवानका कस्ता हुन्? पुण्य प्राप्त गर्नेवाला, पुण्य प्रापक, सुमङ्गलानि अत्यन्त मङ्गलमय, मङ्गलमय कर्महरू, कर्महरू भगवानका दिव्य कर्महरू। गायत जगत, अब सम्पूर्ण प्राणी, जगत भनेको प्राणी, जगतमा संसारमा गायद कसले गाना गर्दैन र गायद गाउँदा छँदा गाए भने कलिमल अपहराणी, त्यस्ता ती पुण्य निवाहनी सुमङ्गलानी र कर्माणीको विशेषण हो। अमङ्गललाई हरण गर्नेवाला यस्ता प्रकारका कर्महरू कृत्वा भगवानले गरेर अनि के गर्नुभयो हेर्नु, यदुदेव के यदुदेवका घरमा, यदुदेव भनेको वसुदेवको घरमा निवसता बस्दै बस्दै अब आउनुभयो। तर भगवानलाई के भन्छन्? कालात्मना, काल नै छ आत्मा, कालरूप त उहाँ नै हुनुहुन्छ। अब प्राणीलाई नाश गर्ने पनि कालरूप हुनुहुन्छ। कल सङ्ख्या नै भनेर काल भन्छ। के सङ्ख्या गर्नुहुन्छ भन्दा थोरै परमाणु, दुई परमाणु लव निवेश काष्ठा हुँदै हुँदै त्यो गणना गर्दै लाने त को हो त भन्दा भगवान, कालात्मना। सम्पूर्ण प्राणीहरूलाई पनि कालात्मना उनी भगवान्ले अलिअलि अलिअलि गर्दै गर्दै हामीहरूलाई पनि कालरूप, हामी पेटमा कस्ता थियौँ, जन्मिँदा कस्ता भयौँ, अनि अस्ति जायते वर्धते इत्यादि हुँदै हुँदै अहिले तर देखियो र प्रत्यक्ष देखिएन। पक्कै भगवान्ले अव्यक्त रूपले यो कार्य गराउँदै हुनुहुन्छ आफ्ना मायाद्वारा भन्ने कुरा बुझ्नु पर्यो। अब यस्ता प्रकारले भगवान्ले कालात्मना निवसता काल रूपले अब रहनुभयो। त्यतिखेर के भयो? मुनय मुनिहरू आउनुभयो भगवानको दर्शन गर्नलाई। निसृष्ट भनेको क्या हो? आश्रय लिएका, निसृष्ट आश्रयभूता मुनय, भगवानका आश्रयभूत भएका ती मुनिहरू अब त्यहाँ आउनुभयो। त्यहाँ द्वारिका शहरमा भगवानले भन्नुहुन्छ पिण्डारा क्षेत्रमा बस्नुहोस् भनेर कोही व्यवस्था पनि मिलाइदिनु भएको कुरा आउँछ। अनि कुटीहरू ठ्याक्क बसाएर त्यहाँ सम्मान गर्नुभयो ब्राह्मणहरूलाई, ती मुनिहरूलाई। को को कस्ता कस्ता मुनि? विश्वामित्र आउनुभयो, असित नाउँ गरेका कण्व, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारदादय, ती सबै आएर अनि पिण्डारा क्षेत्रमा कुटी उटी बनाएर सेवा गर्नुहुन्थ्यो भगवान्ले। अनि त्यतिखेर चाहिँ के गर्न लागे ती यदुहरू भने, क्रीडन्तस्थान उपव्रज्य कुमारा यदुनन्दना, यदुकुलमा जन्मेका आनन्द दिने कुमारहरू के गरे? क्रीडन्त खेल्दै खेल्दै तान उपव्रज्य त्यो कुटीमा गए, उप निकटे व्रज्य गत्वा गए। अब उनीहरूले के विचार गरे? हाम्रा पिताले भगवान्ले किन सेवा गर्छन् त? अब यी उनीहरूको बुद्धि खुस्किन लाग्यो नि। भगवान्ले मानसिक कल्पना, उनीहरूको कल्पनाबाटै मनलाई अर्कापट्टि लौटाइदिनु भयो भगवान्को। किनभने भगवान्ले त्यसो गरेपछि उनीहरूलाई के भने, कतिको जान्न रहेछन् यिनीहरूले, भूत भविष्य वर्तमान कर्म कतिको जान्न रहेछन्, परीक्षा गरौँ हौ दाजुभाइ हो। परीक्षा गर्नको लागि उनीहरूले यो गरे। अब गएर अनि सोधे के भने, उपसङ्गृह्य प्रप्रछु अभिनीता। हेर त त्यहाँ गएर चाहिँ विनीतवत अभिनीता भयो नि त। परीक्षा त्रिकालदर्शी ऋषिहरूको, अब त्यहाँ नारद आदि गरेका वशिष्ठ, अब त्यस्ता प्रकारका ठुल्ठुला ऋषिहरूको परीक्षा लिने भए। अब अनि अभिनीता, अब नम्र त भएनन् तिनीहरूले, त्यस्ता घमण्ड गरे। तर विनीतवत नम्रित भएर सुइँ अब गएर के गरे, उनीहरूले एउटा जाल रचाए। अब यी हामी साम्ब यी राम्रा छन्, अब जामवतीका छोरा हौ तिमी, दाजु पनि हौ, अब स्त्री बेसै ते बेसै त तिमी स्त्री हुनु पर्यो, साडीबाडी लगाऊ, अनि त्यहाँबाट गर्भवती जस्तो एउटा रूप देखाएर अनि गएर सोधौँ कतिको जान्न रहेछन्, पेटमा के छ भन्ने कसरी जान्न रहेछन्, हामी पनि विचार गरौँ न भने है। अब उनीहरूले सल्लाह गरे अनि गए। अब स्त्री बेसै सामम जामवती सुतम सामम बेसयित्वा भूषयित्वा ते ती यदुकुमार एसा पृच्छति भो हे विप्रा, हे ब्राह्मण हो, एसा वह युष्मान तपाईँहरूलाई पृच्छति सोध्छिन्। तर यी कति छन् हेर्ने, कति राम्री छन्, असित क्षणा, अब सुन्दर नेत्रवाली, तर अन्तर्वत्नी गर्भवती छन् यिनी। अब कपडा सपडा लाएर ठिक्क उस्तै बनाएका छन्। प्रष्टौँ किन आफै सोध्नको लागि यी लज्जा मान्छिन्, साक्षात् प्रष्टुम विलज्जति लज्जा मान्छिन्। हे अमुक दर्शना, तपाईहरूको दर्शन नै अत्यन्त अमोघ छ, व्यर्थ हुँदैन। प्रवृत भनिदिनु होला। प्रशोष्यन्ति पुत्र काम, यी त पुत्रकै इच्छा गर्छिन्। प्रशोष्यन्ति के जन्माउँछिन्? सुङ प्राणी प्रसवेदेखि प्रशोष्यन्ति हुन्छ, सुङ प्राणी प्रसवे। अब यिनले के पैदा गर्छिन् त? किमसित सञ्जनयिष्यति, छोरी जन्माउँछिन् कि छोरो, पुत्र पुत्री के जन्माउँछिन्? एवं प्रलब्धा मुनयस्तानुचु कुपिता नृप। हे परीक्षित राजन, अब ब्राह्मणहरू रिसाए। अब मुनय ए एवं प्रलब्धा, हामीलाई तिरस्कार गर्छौ तिमीहरू। अब मुनय ती अब तिरस्कृत भएका, प्रलब्धा तिरस्कृत भएका मुनय मुनिहरूले तान तिनीहरूलाई उचु भन्न भए। जनयिष्यसि भो मन्दा मुसलम कुलनाशनम, तिमीहरूको कुललाई नष्ट गर्नेवाला, हे मूर्ख हो, यिनले कुललाई नाश गर्नेवाला मुसलम जनयिष्यसि, मुसल पैदा गर्नेछन्। तत्श्रुत्वा अब त्यो कुरा सुने है, त्यही अतिसन्त्रस्ता डरायो। ससोदरम विमुच्य, अलि पर लगेर त्यो खुलाएर हेर्दा त एउटा मुसल रहेछ पोल्टामा, कहाँको हुन्छ र त्यही हो। अनि साम्बस्य ददृशु तस्मिन, अब त्यो साम्बको त्यस्तो प्रकारको त्यो मुसल अयस्मयम खलु निश्चय, अयस्मयम भनेको फलाम लोहमय मुसल त्यस्तो उनीहरूले त्यहाँ प्रकट गरे भनौँ न। यो त भगवान्को इच्छा हो। त्यो देखे आश्चर्य माने। किं कृतम मन्दभाग्य न, अब हामीहरू मन्दभाग्य भएका भयौँ, अब के गर्नु? अब न नाम अस्मान जना किम वदिष्यन्ति, के भन्ने छन् अब जनहरूले हामीहरूलाई। इति विह्वलिता, अब तिनीहरू विह्वलमा प्राप्त भए, खिन्न भए। अनि गेहान, अनि घरतिर गए। मुसलम आदाय गेहान यो त्यो मुसल लिएर गए घरतिर। अब उहाँ गएर के तच्च उपनीय सदसी, राजभवनमा गएर उपनीय लगेर परिम्लान मुखस्त्रिय, हेर्दा मुखहरू पनि अँध्यारो अँध्यारो छ ती कुमारहरूको, यदु कुमारहरूको, अनि मुख त्यस्तै छैन। अनि गएर राज्ञे आवेदयान चक्रो, राज्ञ छ यहाँ, राज्ञबाट आदेश भएर लोप भएको यो कुरा अब जानेकै छ। राज्ञे राजालाई, कसलाई? उग्रसेनलाई आवेदयान चक्रो सभामा लगेर यस्तो भयो है, पूर्व सर्व यादव सन्निधौ, सम्पूर्ण यदुहरूको त्यो अरू अरू थिए तिनीहरूको सन्निधिमा यो कुरा बताए। श्रुत्वा अमोघम विप्रशापम, अब यो अमोघ छ विप्रशाप, ब्राह्मणको श्राप त अब अमोघ व्यर्थ हुँदैन। न मोघ भनेको व्यर्थ, अमोघ न मोघ अमोघ व्यर्थ नहुनेवाला यो कुरा सुनेर अब हे नृप, हे परीक्षित राजन, मुसलम च दृष्ट्वा, त्यस्तो मुसल देखेर विस्मिता अत्यन्त चकित भए, आश्चर्य माने। भय सन्त्रस्ता फेरि डराए भने द्वारको कसा बबु, सबै भय सन्त्रस्ता द्वारको कसा बबु डराउँदा भए त्यहाँ। अब के गरौँ त? अब राजा छन् उग्रसेन, साहुका उग्रसेन राजा, अब ती यदु राजा हुन्, यदुका राजाहरू त्यहाँ। अब यसलाई त घोटेर फ्याँकौँ न, के गर्छ र यसले? मुसलम तत्चूर्ण त अनि घोटे किनारमा लगेर, नदीको किनारमा समुद्र सलिले प्रास्यत फ्याँके त्यो सबै धुलो। तर त्यो के भयो? लोहम त्यो फलाम चाहिँ अवशेषितम, अलिकति अवशेष रह्यो। अस्य मुसलस्य भन्नु पर्यो, त्यो मुसलको चाहिँ अवशेष अलिक कति गर्दा पनि गएन, यसले के गर्छ त्यही समुद्रमा फ्याँकिदिए। अनि त्यो लगेर गएर चाहिँ मत्स्य कश्चित मत्स्य अग्रसित, अब कोही मत्स्य एउटा माछाले त्यसलाई निलो, अग्रसित भनेको निलो। अनि त्यहाँदेखि त्यो निलेपछि अब त्यो अरू चाहिँ चूर्ण बनाएर चाहिँ घोटेर चाहिँ अरू के भयो चूर्ण, चूर्णानी, अब त्यो धुलोहरू भनौँ चूर्णहरू तत तरलै तरङ्गले बहाउँदै बहाउँदै किनारमा ल्यायो। अनि भगवानको सङ्कल्पले अनि भगवानको चाहिँ विचारले के भयो त भन्दा अब त्यो उह्यमानानि बेलायम, बेलायम भनेको निकट तटमा, यता तीरमा पानीले छालले ल्याउँदै ल्याउँदै गयो। अनि त्यो तीरमा के भयो? उम्रे, अब लग्नानी लागेको थियो उम्रे। अब उम्रेपछि के भयो? एरका आसन किल, एरका आसन किल भन, किल एरका भयो है, किल एरका आसन किल हुँदो भयो। के भयो? एरका नाम गरेको झार भयो। अब त्यो झार भने अलिक दुईपट्टि धार भएको झार भएर उम्रियो, बढ्न लाग्यो। अब त्यो मत्स्यो गृहीतो मत्स्यग्निर्जाले नान्य महार्णवे। अब त्यो समुद्रमा चाहिँ अनि जाल हान्यो, एउटा मछुवा आएर अनि जाल हान्यो, अनि मत्स्यग्नै अन्यै जालैन गृहीत, त्यही जो खाएको थियो सानो टुक्रा, सानो त्यो शेष रहेको सुई जस्तो त्यो खानेवाला माछालाई पक्रियो, जालमा पार्यो। अनि त्यसलाई तस्य उदरगतम लोहम, त्यसले फलाम भेट्यो। अनि अब उसले विचार गर्यो कि अब तिनीहरू त लुब्धक थिए, व्याधा थिए। अब त्यहाँ एउटा चाहिँ मूल थियो व्याधा, त्यसले भन्यो कि यो त राम्रो रहेछ, म एउटा शल्य अब यो अग्रभागमा लाउँछु, बाणको अगाडि यो सुई जस्तो छ, शल्य भनेको सुईलाई। अनि त्यसले के गर्यो त, अकरो शल्यमा उसको बाणको अगाडिपट्टि त्यसलाई लगायो, त्यो तिखो थियो पशुहरू मार्नको लागि। अनि भगवान ज्ञात सर्वार्थ ईश्वरोपि तदन्यथा, ईश्वर समर्थ हुनुहुन्थ्यो भगवान। अब त्यो ज्ञात सर्वार्थ भगवानलाई त अब सबै थाहा नै थियो, कसैलाई के भन्नु, भगवान चुप लाग्नुभयो। अन्यथा त अन्यथा, अब अन्यथा गर्नु भगवान्ले इच्छा गर्दै गर्नु भएन, भगवान्कै इच्छाले त्यस्तो भएको किन गर्नुहुन्थ्यो त्यो श्राप। नभए के मृत्यु भएको जसलाई पनि भगवान्ले बचाइदिनुहुन्थ्यो भने त्यो श्रापलाई हटाइहाल्नु, तर भगवान्ले अन्यथा मान्नु भएन, ठिक हो। कर्तुम न ऐच्छत विप्रशापम कालरूप्यनुमोदत, कालरूपी भगवान्ले त्यसलाई विप्रशापम र अब अन्यथा कर्तुम न ऐच्छत, त्यसलाई हटाउनको लागि इच्छा गर्नु भएन। के गर्नुभयो? अन्नमोदत, त्यसलाई अनुमोदन गर्नुभयो। ठिकै छ, अब यो त जो ताकेको भगवान्ले त्यस्तै भयो, उहाँले अन्यथा गर्नु भएन भनेर शुकदेव स्वामीले परीक्षित राजालाई यो उपाख्यान बताउनुहुन्छ। श्रीमद्भागवते महापुराणे पारमहंस्यां एकादश स्कन्धे प्रथमोऽध्याय। हरे नमः।
कृष्णाय वासुदेवाय
वासुदेवाय हरये परमात्मने
हरे परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमो नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।